हेलो गाइज, नमस्कार, राधे राधे, सेवा सेवा र टाँसी डेले जोजोलोप्पा झोरले लासो फ्याफुल्ला भन्दै म आज मेरो फर्स्ट भ्लग लिएर आएको छु गाइज। मैले धेरै पहिलादेखि भ्लग बनाउन चाहिँ खोजिरहेको थिएँ, तर भ्लग बनाउन टाइम नमिलेर अथवा मलाई समयले साथ दिएको थिएन। आज चाहिँ फाइनल्ली मैले भ्लग बनाएको छु। आज एकदमै यो समय मिलाएर आज ड्युटीकै टाइममा ड्युटी गर्दा गर्दै एकछिन रेस्ट टाइम लिएर होइन, म गाडीभित्रै छु अहिले। हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँको भ्यू, बाहिरको भ्यू पनि हेर्न सक्नुहुन्छ तपाईँ थोरै। हेर्नुहोस्, आज चाहिँ एउटा भिडियो बनाउन मन लागेर, एउटा भ्लग बनाउन मन लागेर भ्लग बनाएको छु। तपाईँहरूलाई स्वागत छ यो मेरो भ्लगमा गाइज। यहाँ चाहिँ एकदमै अहिले कतार, म चाहिँ कतारबाट हो होइन, हाल चाहिँ म कतारमा छु। मेरो घर चाहिँ खास नेपाल इलाम जिल्ला देउमाई नगरपालिका पानीटारमा पर्दछ। तर चाहिँ अहिले म हाल चाहिँ कतारमा छु होइन। कतारबाट चाहिँ कतार आएको मैले अहिले लगभग भयो 3-4 वर्ष हुन लाग्यो। अब घर जाँदैछु दसैँतिर। अहिले चाहिँ कतारमा एकदमै गर्मी बढेको छ गाइज, एकदम धेरै गर्मी छ, धेरै नै गर्मी छ भित्र झन्। अब हामी त गाडी चलाउन त साथीभाइहरूले अब कतिजनाले त के भन्नुहुन्छ भने अब गाडी चलाउन कति सजिलो छ है भन्दै भन्नुहुन्छ, तर गाडी चलाउन एकदम गाह्रो छ। हेर्नुहोस्, गाडीमा एसी छैन, हेर्नुहोस् एसी छैन, यो गाडीमा एसी पनि छैन, एकदम गाह्रो छ। पसिनाले पुरा चप्प चप्प भिजेको छ, पछाडि पुरा भित्रभित्र पुरा भिजिएको छ। हेर्नुहोस् यो पुरा, हेर्नु नि, हेर्नुहोस् पुरा यस्तो भिजेको छ, ल्यापटपै भिजेको छ हेर्नुहोस्, त्यस्तो छ। यहाँनिर झन् बाहिर त गर्मीमा त कति गाह्रो छ हेर्नुहोस्, झन् बिचरा बाहिर साथी हाम्रो दाजुभाइ नेपाली दाजुभाइहरू कति गाह्रो छ बाहिर घाममा हेर्नुहोस्, काम गर्नुपर्छ होइन, अति नै गाह्रो छ। बाहिरको भ्यू यस्तो छ यहाँनिर है। हाम्रो चाहिँ यो चाहिँ साइडमा हो होइन, त्यस्तो छ, एकदमै दुःख छ हेर्नुहोस् यो गर्मीमा चाहिँ होइन, एकदम गाह्रो छ एकदम। पानी घन्टा घन्टामा पानी नपिकिन सकिँदैन काम गर्नलाई। घन्टामा तपाईँको रेस्ट गर्दै 10 मिनट रेस्ट गर्दै 20 मिनट रेस्ट गर्दै पानी पिउँदै काम गरेन भने तपाईँको मान्छे नै ढल्ने सम्भावना हुन्छ क्या यहाँनिर हेर्नुहोस्। एकदमै तपाईँको 60 डिग्री भनेको कम होइन नि त। हेर्नु त यो खाडीमा अहिले यो कतारमा चाहिँ 55-60 डिग्री पुग्छ हेर्नुहोस्। अहिले यो जुन जुलाईमा, जुन त सकियो, अब जुलाई महिना सुरु भयो। लास्टै गाह्रो छ गाइस काम गर्नलाई, भने जस्तो सजिलो छैन। विदेश विदेश भन्छन् साथीभाइहरूले, तर विदेशमा हामी नेपालीले कति दुःख पाउनु परेको छ हेर्नुहोस्, एकदमै लास्टै गाह्रो छ हेर्नुहोस्। हाम्रो अब के गर्नु, गाउँघरमा बसेर केही गरौँ भने अब केही छैन, उपाय छैन होइन। केही गरौँ केही गरेर खाउँ भन्ने केही उपाय छैन हेर्नुहोस्। आज चाहिँ म गाडीबाटै एउटा सानो एउटा छोटो मिठो भ्लग बनाउँ भनेर स्टार्ट गरेको छु। तपाईँहरूलाई यो मेरो भ्लग कस्तो लाग्छ गाइस, यदि मनपर्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आज गाडीभित्रैबाट चाहिँ यस्तो भ्लग बनाएको छु हेर्नुहोस्, गाडीमै छु म हेर्नुहोस्। यो गियर बक्स, स्टेरिङ, यहाँको यो एसीको काम गर, यो एसीहरूको स्विच हो, तर यो एसीले कामै गर्दैन गाइज। यो इन्डिकेटर लाइट हो, यस्तै छ। यो ऐना हेर्नु, बाहिरको यता ऐना यता छ हेर्नुहोस्, त्यस्तै छ हेर्नुहोस्। यो अब के गर्नु, गाडीमा विदेश अब गाडी चलाउन भनेर सजिलो हुन्छ भनेर आइयो, तर गाडीमा पनि एकदमै गाह्रो हुँदो रहेछ हेर्नुहोस्। बाहिर अब हाइवेतिर लिएर गयो भने फाइन आउने समस्या, धेरै तपाईँको डर होइन, पुलिसको डर हुन्छ, गल्ती केही रङ चलायो भने फाइन आइहाल्छ हेर्नुहोस्। क्यामेरामा अब तपाईँको 6000देखि लगेर तपाईँको 50,000सम्मको फाइन आउने सम्भावना हुन्छ। बहुत गाह्रो छ हेर्नुहोस्, एकदम केयरफुल्ली गर्नुपर्ने हुन्छ सबैजना दाजुभाइ दिदीबहिनीहरूले। सबैजनाले मेरो भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन्छु गाइज। फेरि अर्को भ्लग नेक्स्ट टाइम अर्को भ्लग लिएर आउनेछु भन्दै बाई बाई भन्न चाहन्छु।